मेरो प्रतिक्रिया दिने बेला त भएको होइन, तर मेरो निर्वाचन क्षेत्र चितवन भएको हुनाले, चितवनले मेरो न्यायको लागि लामो समयदेखि सङ्घर्ष गरेको हुनाले म यति मात्र भन्न चाहन्छु कि हाम्रो चितवन देवभूमि हो, सबैलाई थाहा भएको, देउताको बास भएको ठाउँ हो र यहाँ देउता जस्ता मान्छे बस्ने पनि ठाउँ हो। त्यसकारणले मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न नै छैन। म पूर्ण रूपमा विश्वस्त नै छु। चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जाल जेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी चितवनले परिवर्तन जन्माउन खोजेको छ। त्यसको सङ्केत, परिवर्तनको गर्भाधान गरेको सङ्केत दुईवटा निर्वाचनमा चितवनले दिएको छ। मुलुककै परिवर्तनको लागि परिवर्तन जन्माउन तत्पर रहेको चितवनले यो प्रसव पीडा भोगेको हो। त्यसकारणले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मन रोएको छ, मलाई थाहा छ, तर केही चिन्ता नगर्नुहोस्, परिवर्तनको जन्म भएरै छोड्छ र चितवनले त्यसको सङ्केत गरिसकेको छ। व्यक्ति को हुन्छ त्यसको संवाद मलाई त्यसमा सरोकार छैन, तर चितवनले सुरु गरेको परिवर्तनको यो सपना, यो देखेको सपना चाँडै पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारणले यो प्रसव पीडा हो, कोही रुनु पर्दैन, परिवर्तन अवश्य हुन्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी देश विदेशका सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित न्यायालयप्रति मेरो धेरै धेरै आशा र विश्वास रहेको कुरा मैले बारम्बार भन्दै आएको थिएँ। म न्यायालयप्रति अत्यन्त धेरै आभारी छु, न्यायमूर्तिहरूप्रति अत्यन्त धेरै आभारी छु। मेरो लडाइँ अझै बाँकी छ, यो मेरो व्यक्तिगत लडाइँ होइन, परिवर्तनको लडाइँ हो। यसलाई निरन्तरता दिएर पछि आवश्यक समयमा म अन्य किसिमका तपाईँहरूका जिज्ञासाहरूमा जवाफ अवश्य पनि दिउँला। त्यसकारणले म यति भन्न चाहन्छु यहाँहरूलाई, विशेष गरी सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदी।
रवि लामिछानेज्यू चितवन जिल्ला अदालतबाट 54 लाख धरौटीमा रिहाई भई बाहिर निस्किसक्नु भएको छ।